ऊर्जा, जलस्रोत तथा सिंचाइमन्त्री दीपक खड्काले राम्रोसँग संस्था सञ्चालन गर्न नसक्ने विद्युत उपभोक्तालाई आफ्नो संस्था नेपाल विद्युत महासंघलाई जिम्मा लगाउन आग्रह गरेका छन्। आज सामुदायिक विद्यालय उपभोक्ता महासंघको 21औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले सो आग्रह गरेका हुन्। उनले नेपाल सरकारले सोही विषयमा आग्रह गरिसकेको र प्राधिकरणले विज्ञप्ति नै प्रकाशित गरेर आग्रह गरेको स्मरण गराएका थिए। यस्ता संस्थालाई संस्थाको रोजगारी, लगानी, हिसाब किताब सबै प्राधिकरणको जिम्मा लगाउन सुझाव दिए। उनले समुदायका साथीहरूले पनि आफ्नो दैनिकीमा परिवर्तन गर्न सक्नुपर्छ, लाग्नुपर्छ र हिजोको आवश्यकता थियो, त्यसमा सरकारले उच्च सम्मान गरेकै छ। अब त्यही कुरा चल्न नसक्ने भयो भने धेरै साथीहरूलाई हामीले आग्रह गरेका छौं। प्राधिकरणले पनि आग्रह गरे जस्तो लाग्छ। नोटिस नै निकालेर जसले चलाउन नसकिरहेका छन् उनीहरूले प्राधिकरणलाई जिम्मा लगाउँदै जानुस्। के छ त्यसको हिसाब किताब, के छ साथीहरूको रोजगारीका कुराहरू, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यतातिर लाग्नुपर्नेमा जोड दिए। कार्यक्रममा मन्त्री खड्काले सरकारको चाहना देशभित्रै आवश्यक विद्युत उत्पादन गरेर खपत गर्ने र बढी भएको विद्युत निर्यात गर्न सरकारको चाहनामा साथ दिन महासंघलाई आग्रह गरे।